एक दिन घाम अस्ताउँदै गर्दा हामी सहरको कोलाहलबाट टाढा एउटा शान्त पार्कमा बसेका थियौँ। सुस्त हावा चलिरहेको थियो र त्यसले तिम्रा कपालका लटहरूलाई कोमलताका साथ उडाउँदै थियो। तिम्रो अनुहारमा कुनै उदासी झल्कियो। मैले नरम स्वरमा सोधेँ, के भयो? तिमीले सिधा मेरा आँखामा हेऱ्यौ र शान्त स्वरमा भन्यौ, के तिमी मलाई साँच्चै माया गर्छौ? त्यो प्रश्न मलाई अचानक लाग्यो, तर मैले मुस्कुराउँदै तिम्रो हात समातेर जवाब दिएँ, हो, मेरो दिलले तिमीलाई असाध्यै माया गरेको छ। मेरो शब्द सुनेर तिम्रो अनुहारको उदासीपन क्षणिक रूपमा मेटियो र आँखामा नयाँ चमक झल्कियो। मैले अगाडि थपेँ, मेरो दिलले सधैँ तिम्रो साथ निभाउने बाचा गरेको छ। तिमीलाई यो संसारको सबैभन्दा ठुलो खुसी दिने बाचा गर्छु, माया। जबसम्म म जिउँदो छु, मैले बोलेँ, तबसम्म म तिमीलाई चाहिरहनेछु। तिमी मेरो जीवनको हरेक पानामा छौ, मेरो हाँसोमा, मेरो आँसुमा, मेरो सपनामा र मेरो यथार्थमा। मेरो यो कुरा सुनेर तिमी रोएका आँखाबाट खुसीका आँसु बगे। ती आँसुले तिम्रो गालामा सौन्दर्यले भरिएका रेखा बनाइदिए। तिमीले केही भन्न खोज्यौ, तर शब्द अड्किए। त्यसैले तिमीले मेरो हात अझ कसिलो पार्यौ। त्यो स्पर्शले हामी दुवैलाई अझ नजिक बनाइदियो। मलाई थाहा भयो, अब हाम्रो सम्बन्ध शब्दमा नभएर हृदयको धड्कनमा बाँधिएको छ। त्यो साँझ पार्कका रुखहरू, अस्ताउँदै गरेको घाम र चलिरहेको हावाले पनि हाम्रो प्रेमको गवाही दियो। हाम्रो मौनताले नै सबै कुरा बुझेको थियो। त्यो क्षणदेखि हाम्रो प्रेमको कथा लेखिन थाल्यो, शब्दमा नभई भावना, विश्वास र समर्पणले बुनेको कथा। त्यो प्रश्नले हाम्रो सम्बन्धलाई अझ सशक्त बनायो र हामीले बुझ्यौँ कि साँचो प्रेमका लागि तर्क चाहिन्न, केवल हृदयको एउटा अनौठो धड्कन पर्याप्त भए हुँदो रहेछ। आज पनि जब म त्यो साँझ सम्झन्छु, मेरो मन शान्त र आनन्दित हुन्छ। प्रेम त सोचेर गरिने होइन, अनायासै मनमा बस्ने अनुभूति हो। कसैको मुस्कानले मन छोइदिन्छ, नजरले हृदय रोइदिन्छ। विवाहित होस् वा अविवाहित, धनी होस् या गरिब, रूपले होइन, भावनाले प्रेम चिनिन्छ। प्रेम त आत्माबाट निस्किएको पवित्र स्पर्श हो, जहाँ स्वार्थ हराउँछ र सम्झना मात्र बाँकी रहन्छ। कसैको अनुपस्थितिले मन पोल्छ र उसको यादले रातभर निन्द्रा हराउँछ। साँचो प्रेम त शरीरको होइन, आत्माको सम्बन्ध हो, जहाँ किन भन्ने प्रश्न हुँदैन, माया छ भन्ने उत्तर मात्र हुन्छ।